हो कि अलिकति के कुरामा नमिल्या हो भने अब खर्च ठुलो छ होइन, काठमाडौँमा बसिन्छ, खर्च ठुलो छ, मेरी बासेबाट मात्रै आएको पैसाले अब जिन्दगी धान्न अलिक गाह्रो हुन्छ। उफु फुए फुए अमे ममे ममे तुए तुए तुए।
कस्तो होला यो बल्छी धुर्बे त? अहिले त बल्छी धुर्बे त मेरी बासे छोडेर त अचानक कस्तो त्यो फुटबल खेल्ने ठाउँ पो बनाउँदैछ अरे त, अचम्म भयो त।
त कुरै नगर्नुहोस्, म लगानी सम्झ्यो भने म्युजिक हाल्न ढल्नुपर्ने अवस्था छ होइन।
स्वागत छ हजुरलाई आफ्नै अनलाइनमा।
हस्, thank you बहिनी। र सम्पूर्ण आफ्नै अनलाइन है, आफ्नै अनलाइन हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूमा मरिचमान श्रेष्ठ बल्छी धुर्बेको एकदम हृदयदेखि नै नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम आराम कुशल नै छु।
खोइ भाउजू चाहिँ कता हुन्छ? भाउजूसँग पनि लिम सोचेर आइरहेको थियौँ हामी, भाउजूलाई चाहिँ देखेनौँ।
भाउजू चाहिँ अहिले स्कुल छ, उसको स्कुल एक्जाम सकिएको छ, त्यहाँ कपीहरू चेक गर्नुपर्ने भएर स्कुल गइरहेछ।
भाउजू चाहिँ टिचर, कतिको हजुरलाई टिच गर्नुहुन्छ त भाउजूले?
एकदम एकदम होइन, उसले त पढाइरहेको हुन्छ नि मलाई, अब टिचर भएपछि पढाउनु परेन होइन।
पढाउनु परिहाल्यो। अहिले चाहिँ अब फुटसल हामी देखिहाल्यौँ होइन, यो नागरिक चोकमा भइरहेको हजुरको निर्माण भइरहेको फुटसल, यो बाहेक अरू केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले एकदम 100% समय यसमै मात्रै हो मेरो होइन। म बिहान लगभग 7 साढे 7तिर उठ्छु, यहाँ आउँछु, बेलुका 7-8 बजीसम्म यतै बस्छु, अनि त्यसपछि जान्छु दिउँसो यसो खाना खान जान्छु। लगभग लगभग 100% टाइम मैले फुटसललाई मात्रै दिइरहेको छु यतिखेर। र केही मेला महोत्सवहरू छन्, प्रोग्रामहरू, स्टेज प्रोग्राममा पनि अलिअलि व्यस्त छु म।
अलिअलि व्यस्त हुनुहुन्छ। कति टाइम जति लाग्छ होला दाइ यो फुटसल बन्नुको लागि अझ?
अब मैले भनेको वैशाखको 10 गतेसम्ममा ओपनिङ हुन्छ कि भन्ने टार्गेट हो होइन। सायद अब त्यही, अब फेरि बिचमा 2-3 दिन अहिले पानी आएर 3-4 दिन कामै गर्न पाइएन, त्यसले गर्दा अलिक समस्यामा छु।
अनि दाइ माछा चाहिँ कति मारिरहनु भएको छ त अहिले?
माछा अहिले प्रोग्राममा जाँदा अलिअलि मारिरहेको छ, नत्र भनेदेखि फुटसलमा त्यति धेरै मार्न पाएको छैन। तर यतापट्टि हामीले माछा पाल्नको लागि पनि खोलिरहेको छौँ, अहिले म देखाउँछु त्यो पनि होइन।
ए
यहाँ फुटसलमा माछा पनि पालिन्छ है, मार्ने होइन पाल्ने, एउटा हेर्नको लागि मात्रै।
भनेपछि हाम्रो दर्शकबिनले चाहिँ अब एउटा सिरिजमा माछा मात्र मारेको नभए रियल लाइफमा पनि माछा पालन पनि गर्दै हुनुहुन्छ।
एकदम एकदम रियल लाइफमा बल्छी धुर्बे माछा पालन एकदम सही,
रियल लाइफमा अब हाम्रो दर्शकबिन कतिजना हुन्छ, अब हाम्रो धुर्बे दाईले कतिको बल्छी मार्नुहुन्छ, माछा मार्नुहुन्छ या फेरि माछा पालन गर्दै हुनुहुन्छ, खानको लागि उत्साहित पक्कै पनि हुनुहोला हजुर पनि।
एकदम एकदम।
अनि दाइ मैले सुनेअनुसार हजुर युट्युबमा फेरि त्यही क्यारेक्टरमा त्यही ड्रेसमा ड्रेसअपमा एउटा प्रोग्राम ल्याउँदै हुनुहुन्छ अरे, त्यो चाहिँ हामीले कहिले हेर्न पाउने हाम्रो दर्शकबिनले?
यो चाहिँ अहिले वैशाख, अब वैशाख लाग्छ होइन, 2-4 दिनपछि वैशाख जेठ असारपछि होइन, असारसम्म यो चाहिँ तपाईँको असारमा टेन्डर हुन्छ टेलिभिजनको, एनटिभीको, हामी त्यसको लागि कुरिरहेको हौँ होइन। भनेदेखि त हिजो अस्ति नै आइ नै सक्थ्यो होइन। हामी खालि वेट गरौँ होइन सबैजनाले, जस्तो किन भन्दाखेरि अब युट्युबमा मात्रै भए गर्दा हुन्थ्यो, टिभीमै ल्याउने भन्ने हिसाबले चाहिँ हामी वेटिङमा छौँ।
हजुर,
2 महिना
2 महिना भनेपछि हाम्रो यो टेलिभिजनमै आउने प्रोग्राम हो होइन त?
एनटिभीमै आउने प्रोग्राम।
अनि यो टेलिभिजनमा आउने प्रोग्राम चाहिँ कस्तो स्क्रिप्टहरू तयारीहरू सबै भइसकेको छ कि हुन बाँकी छ?
त्यो खासमा हामीले अब जस्तो अहिलेसम्म मेरी बासे धेरै वर्ष लेखियो गरियो होइन, त्यसबिचमा चाहिँ जस्तो धेरै समय पहिलादेखि स्क्रिप्ट बनाउनुभन्दा पनि हामी चाहिँ त्यही समय सामयिक के चलिरहेछ, समाजमा के घटना घटिरहेछ होइन, त्यसलाई नै बनाउने भएको कारणले गर्दाखेरि अब 2 महिना पछाडिको स्क्रिप्ट अहिले बनायो भने त्यति अलिक खल्लो हुनसक्छ, समसामयिक नहुन पनि सक्छ होइन। त्यो कारणले गर्दाखेरि हामी अब टिभीमा आउँछ है भनेर हप्ता दिन 10 दिन भएपछि बल्ल बनाउन थाल्छौँ, त्यसलाई समस्या छैन।
यो जुन हजुरले बनाउने सिरिज आउँदैछ अब हजुरले सोचिरहनु भएको छ, त्यो चाहिँ कस्तो हो, केही थिम दिने टाइपको छ कि अब त्यस्तै कमेडी हो कि कस्तो हो?
कमेडी नै हो, कमेडी नै हो होइन। लगभग लगभग अब बल्छी धुर्बेको गेटअप, राजु मास्टरकै गेटअप भनेपछि कता कता मेरी बासे हेरे जस्तो पो हुन्छ कि होइन, त्यस्तै त्यस्तै टाइपकै हुन्छ।
मेरी बास्सै हेरे जस्तै दाइ, मेरी बास्सैबाट विवाद परेर अब कति न्युजहरू विवाद परेर बल्छी धुर्बे निस्के, राजु मास्टर निस्के भन्नेहरू यो कुराहरू पनि हेरेको छ। तर इन्टरभ्यूमा भनेअनुसार चाहिँ हजुरहरू सहमतिमै निस्किनु भएको हो होइन। यो चाहिँ यो अझ के भन्न चाहनुहुन्छ हाम्रो जनता अझ पनि बुझ्न चाहनुहुन्छ कि?
यस्तो हो, बाजेर विवाद भएर अब बाजाबाज गरेर निस्केको होइन, क्लियर हुनुहोस्। भोलिका दिनमा नि मिडिया हबलाई बल्छी धुर्बे राजु मास्टर चाहिन सक्छ र राजु मास्टर बल्छी धुर्बेलाई पनि मिडिया हब चाहिन सक्छ। त्यो एकअर्काको होइन एउटा नङ र मासु जस्तै नै हो मिडिया हब र कलाकार। यति हो कि अलिकति के कुरामा नमिल्या हो भने अब खर्च ठुलो छ होइन, काठमाडौँमा बसिन्छ, खर्च ठुलो छ, मेरी बासेबाट मात्रै आएको पैसाले अब जिन्दगी धान्न अलिक गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि मेरी बासे सँगसँगै हामी हाम्रो युट्युबमा पनि केही काम गर्छौँ सर, दुई चार पैसा आयो भने अलिकति सहज हुन्छ जिन्दगी चाल्न भन्दाखेरि उहाँहरूले चाहिँ त्यसरी हुँदैन, मेरी बासे मात्रै गर्नुपर्छ, त्योभन्दा अरू गर्न पाउनुहुन्न र युट्युबमा गर्ने हो भने तपाईँहरू नगर्नुहोस् मेरी बासे भन्नुभयो खास त्यसरी होइन।
हजुर
र त्यसको मैले धेरै ठाउँमा क्लियरिफाई गरिसकेको छु यो कुरा चाहिँ। जस्तो मिडियाबाट पनि के हुन्छ भन्दाखेरि मार्केटमा विज्ञापन बजाएर पैसा उठाउने हो, त्यो कारणले गर्दाखेरि 100% टाइममा पैसा उठ्दैन, अनि त्यो कारणले गर्दा हामीलाई पनि टाइममा पैसा आउँदैन होइन।
हजुर हजुर
जस्तो एक महिना मात्रै पैसा आएन भनेदेखि घर खर्च चल्दैन नि त।
हजुर
इमेजिन गरौँ तपाईँहरू कसैको पनि एक महिना पैसा आएन अरे, अब तपाईँ स्कुलको फी कसो गर्नुहुन्छ, बच्चाको रासन खा हुन्छ, पसलमा के गर्नुहुन्छ, भाडा तिर्नु पर्यो।
हजुर
त्यो कारणले गर्दा समस्या मेरो पनि त्यही हो।
हजुर
त्यस कारणले गर्दा मेरी बासेको पैसा कहिलेकाहीँ ढिला सुस्ती हुँदाखेरि आफ्नैबाट केही कमाइरहेछ भने त त्यहाँ चल्यो नि त, 2-3 महिनापछि आउँदा नि चल्यो नि त भनेर चाहिँ हामीले प्लानिङ गऱ्यौँ।
हजुर
तर अफिसबाट चाहिँ होइन मेरी बासेभन्दा अरू काम नगर्नुहोस् भन्नुभयो। र मेरी बासेलाई हप्तामा लगभग 2-3 दिन, 3 दिनमा काम भ्याइन्छ, अरू अर्को 4 दिन फेरि फ्री भइयो।
हजुर
फ्री बस्दाखेरि अब यो समय भनेको काम गर्ने समय हो होइन, यो बेलामा फ्री बस्दा त्यति मजा पनि आएन। त्यस कारणले गर्दाखेरि उसो भने ठिक छ सर भनेर हामी एकदम राजी खुसी छोडेर आएका हौँ।
हजुर दाइ, अब यो फुटसल बनाउनु चाहिँ कति जति लगानीमा बनिरहेको छ त?
त्यसको त कुरै नगर्नुहोस्, म लगानी सम्झ्यो भने एउटा म्युजिक हाल्न ढल्नुपर्ने अवस्था छ होइन। यसको चाहिँ 55-60 लाख रुपियाँ लगानी हुन्छ होइन।
हजुर
अब तर अब दिनदिनै खर्च के भन्छ हुन्छ नि चिज, म यहाँ आयो ऊ त्यहाँ गेट बनाउने भन्यो, त्यहाँ खर्च बढ्छ, फेरि यतापट्टि बार हाल्ने भन्यो, नसोचेका कुराहरू प्याट्ट पुट्ट प्याट्ट पुट्ट निस्किरहेको हुन्छ। त्यस कारणले गर्दा ठुलो खर्च छ।
ठुलो खर्च छ। अब जस्तै अब यो फुटसल मात्र बनाउन कि यो लिजमा लिनुभएको हो कि यो जग्गा? लिजमा हो।
यो चाहिँ 10 वर्षको लागि हो।
10 वर्षको लागि कति दिनुपर्छ दाइ?
आमा छ, त्यो पनि धेरै नै छ, 40-50 हजार जति पर्छ मासिक।
धेरै नै छ। जे कुरा गर्न नि गाह्रो छ है दाइ।
एकदम एकदम गाह्रो छ।
अनि दाइ हाम्रो भाउजूलाई पनि एक्टिङ गर्न, होस्टिङ गर्न एकदमै रहर छ अरे, हजुरको पनि होस्टिङ गर्नुभएको थियो होइन, त्यो चाहिँ अब के भइरहेछ भाउजूको चाहिँ प्लानिङ?
यस्तो छैन, एक्टिङ चाहिँ होइन, एक्टिङ चाहिँ उसलाई त्यस्तो साह्रो इन्ट्रेस्ट छैन। मैले एक्टिङ गर्छौ त भनेको होइन, एक्टिङ मलाई मन छैन भन्यो होइन।
हजुर
होस् चाहिँ अलिकति उसलाई पहिला रेडियोमा अलिअलि काम गरेको थियो उसले, त्यो कारणले गर्दाखेरि त्यो चिजलाई चाहिँ युटिलाइज गरौँ न त भनेर चाहिँ हामीले एउटा प्लानिङ गरे हो होइन।
हजुर
र मेरो इन्टरभ्यूबाट सुरु भएको थियो, अब एउटा दुइटा इन्टरभ्यू आएछ।
हजुर।
जे होस् हाम्रो चाहिँ नि प्रिय दर्शकहरूले एकदम मन पराइदिनु भएको छ। त्यो कारणले गर्दाखेरि कनुको चाहिँ पार्ट टाइम जब यता पनि हुन्छ। यसको चाहिँ
कहिले हामीले चाहिँ कहिले हेर्न पाउनु त भाउजूले फेरि अरूसँग होस्ट गरेको चाहिँ कहिले हेर्नु पाउनु?
एकदम होइन, सेकेन्ड आइसक्यो राजु मास्टर र मसँगै।
हजुर
अब यसपछिको प्लान भनेको मलाई जन्माउनु भएको होइन सीताराम दाई, केदार दाई होइन, विशेष त अझै मलाई मेरी बासीमा लानुहुने हाम्रो केदार दाई, दाईसँग चाहिँ किन भन्दाखेरि मेरो जन्मदाता हो, मेरो कलाकारिताको होइन गुरु हो।
हजुर हजुर।
त्यो कारणले गर्दा अब मेरो प्लान भनेको चाहिँ यसपछिको चाहिँ अब केदार दाईसँग लिने कि भन्ने म एउटा प्लानिङ गर्दैछु।
हजुरको लाइफको टर्निङ पोइन्ट कहिले थियो दाइ? मलाई सोध्नु मन लाग्यो।
यस्तो थियो मेरो चाहिँ के थियो भने गोर्खाबाट आएपछि धेरै दुःख गरियो होइन। यो सँगसँगै मेरी बासेमा मैले चाहिँ गएँ, काम गरेँ 2-3 वर्षसम्म। त्यो पनि केदार दाईलाई फोन गरेर अत्याएर मैले हरेक एपिसोड आएपछि दाई प्लिज दाई दाई भन्दा बल्ल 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 चान्सेस पाएँ। त्यसपछि त्यहाँ गएर मैले यति हो कि म एउटा इमान्दार भएर काम गरेर मैले अहिले यो स्थानसम्म छु, नत्र भने त्यहाँ धेरै मान्छे आए, धेरै गए होइन। म एउटा इमान्दार हिसाबले काम गरिरहेको थिएँ। र केदार दाईलाई मैले जहिले पनि के भन्थेँ भने दाई मेरी बासेमा काम गर्छु भनिन्छ, तर मान्छेले सोद्धाखेरि के हो त तेरो क्यारेक्टर भन्छ, के भन्ने एकदम एन्सर दिनै गाह्रो भएको छ। अब मलाई एउटा क्यारेक्टर भनेर जहिले पनि कनकन गर्थेँ मैले होइन।
हजुर
अनि केदार दाईले ल अब तेरो पालो आउँछ पक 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 भन्दै हुनुहुन्थ्यो। अनि आजभन्दा लाग्छ 7-8 वर्ष अगाडि केदार दाईले एउटा बल्छी धुर्बे माछा मार्ने क्यारेक्टर हो तेरो चाहिँ ल भनेर एउटा बनाइदिनु भयो मलाई। अनि जब बल्छी धुर्बे बनाएर चाहिँ नि दाइसँग सिन भयो, त्यसपछि सीताराम दाईसँग खड्काजीसँगको सिन भयो, त्यसले गर्दा मलाई प्लस पोइन्ट भयो र त्यही नै जस्तो लाग्छ। त्यसपछि मलाई मान्छेले चिन्नुभयो, प्रोग्रामहरूमा बोलाउनु भयो र प्रोग्राममा चाहिँ नि सीताराम दाईले मलाई धेरै ठाउँमा धर्मेश दाईले प्रोग्राममा सँगै लिएर हिँडिदिनु भयो, त्यसले पनि मलाई प्लस भयो पछिका दिनहरूमा।
हजुर। केदार दाइले त हजुरले एउटा क्यारेक्टर दिनुभयो होइन, तर त्यो क्यारेक्टरभित्र पस्नलाई जुन एक्टिङ हजुरले गर्नुभएको छ, दाईहरूले सिकाउनु भएको कि आफैबाट आएको एक्टिङ हो?
होइन यस्तो थियो, पक्कै पनि गुरु चाहिन्छ होइन, केही सिक्नलाई काहीँ न काहीँ देख्नुपर्छ, सिक्नुपर्छ। त्यस्तै मलाई सुरु सुरुमा चाहिँ दाइले चाहिँ यो यसरी बोल्ने मरिच, यो यसरी बोल्ने, यहाँनिर यस्तो रियाक्सन दिनुपर्छ, त्यो पक्कै सिकाउनुहुन्थ्यो होइन। र दाइहरूले सिकाए अनुसार नै मैले काम गर्थेँ होइन। र पछिल्लो दिनहरूमा कति कुराहरू त्यही सिकाइ सँगसँगै जानियो होला होइन, त्यसलाई नै अब बिस्तारै गर्दै जाँदा अलिअलि खारियो होला र दर्शकले मन पराइदिनु भयो होला जस्तो लाग्छ। तर म त्यस्तो ठुलो कलाकार होइन, एउटा सामान्य एउटा यति हो, नेपालीले चिन्नु भएको छ होइन, सामान्य एउटा कलाकार।
त्योभन्दा नि दाइ सबैको मनमा छाउनु भएको छ हजुरले होइन, हाम्रो लागि त ठुलो कुरा हो होइन, सबैको मन चिन्नु। अहिले सबैले खोजिरहनु भएको छ कहाँ गयो, कहाँ जानुभयो बल्छी धुर्बे भनेर है। त्यही भएर नै हजुरको हामी इन्टरभ्यू लिन कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, अब फर्दर प्लानिङ के छ भनेर आएको हो होइन। अब दाइ अब ए मेरी बास्सै गर्दाखेरिको बल्छी धुर्बे क्यारेक्टर गर्दाखेरिको सुटिङमा सबैभन्दा मिस कसलाई गर्नुहुन्छ हजुर?
यस्तो छ, मेरी बासे सुटिङमा मैले हुन त सबैजनालाई मिस गर्छु म होइन, र सबैभन्दा मैले मिस चाहिँ सुटिङको क्रममा चाहिँ मैले केदार दाईलाई नै गर्थेँ होइन, सीताराम दाई केदार दाईलाई नै गर्थेँ।
हजुर
किन भन्दाखेरि केदार दाईको चाहिँ क्यारेक्टर यस्तो थियो कि सुरु सुरुको पिरियडमा म किन त्यो मिस गर्छु भन्दाखेरि केदार दाईले बोलेपछि जुन केदार दाईको टोन छ नि माग्ने बुढाको, त्यसका बाजे भनेपछि मलाई एकदम हाँसो लाग्थ्यो होइन।
हजुर
अनि मलाई चाहिँ ए मरिच त भाग है उज्जा, यसलाई टेकमा राख्नु हुँदैन, जहिले डिस्टर्ब गर्छ भने मलाई लखाट्नुहुन्थ्यो क्या सुरु सुरुको पिरियडमा होइन।
हजुर
अनि त्यो कारणले गर्दाखेरि म केदार दाईलाई चाहिँ हरेकचोटि जस्तो मलाई जस्तो एडिटमा पनि हाम्रो एडिटर हुनुहुन्छ रबिन भट्ट दाई, त्यस्तै गरी राजेन्द्र मानन्धर मामा होइन, उहाँहरूले पनि मेरी बासे गरिरहँदाखेरि अनि घरमा जस्तो बुढीले अनि राजु दाईले पनि मलाई के भन्थ्यो नि, तेरो लगभग लगभग केदार दाई नै आयो है एक्टिङ होइन, यताउता गऱ्यो लगभग लगभग माग्ने बुढै आइरहेछ केटा यार भन्ने।
हजुर।
त्यो कारणले गर्दा पनि त्यो छाप परेको छ ममा। त्यस कारणले गर्दा म एक्टिङ गरिरहँदा नि कहिलेकाहीँ चाहिँ बोलिरहँदा पनि साँच्चीकै मैले अलिक ठ्याक्कै केदार दाईले जे गर्नुहुन्थ्यो त्यही गरिरहेको छु कि जस्तो फिल हुन्छ। त्यो कारणले गर्दा मैले दाईलाई एकदम धेरै मिस गर्थेँ।
अब भनेपछि दाइको सम्झनामा दाइको एक्टिङ गरिदिनु न त एउटा।
म त्यस्तो क्यारिकेचर गर्नु त त्यस्तो साह्रो त होइन होइन, तैपनि मेरो गुरु होइन, मलाई मेरी बासेमा चाहिँ इन गराउनु भएको केदार दाई।
हजुर हजुर।
त्यसका बाजे चाहिँ नि त्यो बल्छी धुर्बे कहाँको कहाँको भनेर चाहिँ नि हिँडिरहेको त उता चाहिँ नि वनस्थलीको खरीबोटमा चाहिँ नि त्यो फुटबल सुटबल के खेल्ने चाहिँ नि ग्राउन्ड बनाएर बसिरहेको छ अरे। त्यसका बाजे म पनि त्यसकोमा गएर चाहिँ नि यसो दुई चार सर्ट चाहिँ नि गोलकिपर बसेर चाहिँ नि हान्नु पर्ला, हल्का रमाइलो।
अवश्य पनि दाइ आइदिनु होला खेल्न दाइसँग। दाइ अब भाउजूको कुरा गरौँ न होइन, भाउजू एउटा टिचर पनि हुनुहुन्छ, अब कस्तो चलिरहेछ त म्यारिड लाइफ?
यो म्यारिड लाइफ एकदम धेरै रमाइलो,
म त
गाह्रो होइन।
गाह्रो भन्नु थाल्नुभयो।
आज मात्रै मलाई बिहान भाउजूले के भन्नुभएको थियो भने हाम्रो बाबु 9 बजी सुत्नुहुन्थ्यो, अहिले बिहेपछि त टाइममा 6:30मै 7 बजे नै उठ्ने भएको छ भन्नुभएको थियो होइन। यो राम्रो पक्ष हो, किनभने म कहिलेकाहीँ घरै नआउने होइन, साथीहरूसँग भने ए म खाना खान्न है, म घरै आउन्न है, यतै बस्छु भन्ने म त्यस्तो टाइपको पनि थिएँ धेरै।
हजुर
अनि त्यसपछि बाहिर गयो भने टाइममा नआउने, राति आउने, दाइले 12 बजे 1 बजे ढोका खोल्न पर्ने होइन, त्यस्तो समस्याहरू थिए। तर अहिले बिहेपछि बुढीले गनगन गरिहाल्छ नि, कहाँ हो तपाईँ भनिहाल्छ होइन, फोन आइहाल्छ। अनि त्यसपछि ठ्याक्क 9 बजे 9:30मा त घर पुग्नु परिहाल्यो। त्यो कारणले गर्दा पनि मेरो अलिकति टाइमिङको कुराहरू चाहिँ अलिकति ठिक्क समयमा चलिरहेको छ।
हजुर।
त्यस कारणले गर्दाखेरि पनि हरेक चिजहरू होइन सपोर्टहरू गर्दाखेरि एकदमै मजासँग 5 नम्बर गियरमा जिन्दगी कुदिरहेछ।
5 नम्बर गियरमा जिन्दगी कुदिरहेछ हाम्रो दाइको। दाइ अब भाउजूको सबैभन्दा मनपर्ने कुरा र सबैभन्दा माया लाग्ने कुरा चाहिँ के हो भाउजूको?
यस्तो छ, मनपर्ने कुराहरू ऊ एक त ऊ एकदम राम्रो बोल्छ होइन, बोलीचाली सबैसँग राम्रो बिहेभ गर्छ उसले होइन, त्यो कुरा एकदम राम्रो कुरा हो। र माया लाग्ने कुराहरू एकदम इनोसेन्स पनि लाग्छ मलाई मेरो बुढी चाहिँ होइन, हुन्छ नि कति कुराहरू ए हो र टाइपको होइन, त्यस्तो त्यस्तो चाहिँ मलाई एकदम मनपर्छ।
इरिटेट चाहिँ कहिले हुनुहुन्छ कि हुनुहुन्न?
कहिलेकाहीँ त्यस्तो पनि हुन्छ, किन भन्दाखेरि जिन्दगीमा हाँसो खुसी रुनी यताउता भएन भने मान्छे के भन्छ रोगी हुन्छ क्या, उसको रोग हो क्या त्यो। जब मान्छेलाई रिसै उठ्दैन नि त्यो पनि रोग हो, माया मात्रै लाग्छ त्यो पनि रोग हो, खुसी मात्रै हुन्छ त्यो पनि रोग हो, सबै थोक हुनुपर्छ। कहिलेकाहीँ रिस उठ्छ कतिखेर भन्दाखेरि उसले चाहिँ नि टाइमको कुरा हुन्छ होइन, जस्तो मेरो प्रायः जसो शनिबार प्रोग्राम परिरहेको हुन्छ, जस्तो बिदाको दिनहरू देशमा भएको जस्तो सार्वजनिक बिदाको दिनमा प्रोग्राम हुन्छ, अनि म प्रोग्राममा हुन्छु, उसलाई चाहिँ नि मलाई टाइम दिएन भन्ने कुराहरूमा अलिकति गनगन गरिरहेको हुन्छ। अनि त्यो कारणले गर्दा मैले क्या यार कमाउनु पऱ्यो नि यार ह्या हावा भनेर मैले अलिकति डिस्टर्ब त्यो बेलामा चाहिँ अलिकति बुझेन भने चाहिँ अलि अलि रिस उठ्छ, नत्र भने खासै त्यस्तो छ
कसरी कसरी अब रिस उठ्दा फेरि हल्का डिस्कस हुन्छ, कसरी फकाउन चाहिँ को आउँछ हजुर कि भाउजू?
होइन, बराबरै हुन्छ होला,
बराबरै हुन्छ, बराबरै हुन्छ।
बराबरै हुन्छ।
अब चाहिँ दाइ अब कुराकानी त गरिहालौँ होइन, हजुरको एक्टिङ पनि हामीलाई सबैलाई थाहा नै छ। म चाहिँ टङ ट्विस्टर गराउन चाहन्छु कि हजुरले कतिको हजुरको टोनमै होइन, हजुरको क्यारेक्टरमै है टङ ट्विस्टर गराउन चाहन्छु, कतिको सक्नुहुन्छ हेरौँ है त। नत्र हजुरलाई भाउजूको क्यारेक्टर गर्नुपर्ने हुन्छ है, भाउजूको रियल क्यारेक्टरमा एक्टिङ गर्नुपर्ने हुन्छ।
गाह्रो काम
हजुरलाई मायाले बोलाउँदा हुन्छ कि के गर्दा, खाना खानु बोलाउँदा हुन्छ नि, त्यो कुरामा चाहिँ हुन्छ
भाउजूले कसरी बोलाउँछ भनेर
होइन। त्योभन्दा अगाडि म टङ ट्विस्टर गराउँछु हजुरलाई, सक्नु भएन भने चाहिँ
कस्तो टङ ट्विस्टर भइरहेको छ फेरि यो
एउटा यो वर्ल्डमा सबैभन्दा अप्ठ्यारो नाम हो होइन, त्यो चाहिँ म प्रनाउन्स गर्छु।
त्यही भन्नु पऱ्यो मैले।
हजुर हजुरले
यो मेरो टङले खायो, फेल खायो। ल ल भन्नुहोस्,
ल उफु फुवाई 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 एनएमएचवाई फुवाई ओबे मोबे मोसास।
ट्राई गर्छु एकपल्ट फेरि भन्नु त।
उफु फुवाई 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 एनएमएचवाई फुवाई ओबे मोबे मोसास।
ल उफु फुए फुए अमे ममे ममे तुए तुए तुए। यो के भाषा हो?
यो भाषा होइन कि नाम हो कि त एउटा।
मैले सोचिरहेको छु यार, अब पाउने मेरो बच्चाको नाम यस्तै राखिदिन्छु यार।
साँच्ची भन्नु पर्दा दाइको फ्यामिली प्लानिङ चाहिँ के छ?
अहिले त्यस्तो छैन, अब टाइम लाग्छ।
छैन, कति वर्षपछि?
2 वर्ष भनेको थिएँ, वर्ष 1 वर्ष भएको छ होइन।
अब दर्शकबिन हजुरले थाहा पाइहाल्नुभयो है दाइको बच्चाको नाम उफु फुवाई फुवाई एनएचवाइएमएफआई ओबे मोबे मोसास, सानो बल्छीको नाम फेरि फेरि भन्नु पऱ्यो दाइ।
नामै दिन्छु। उफु फ्याँ फ्याँ
यो बल्छी धुर्बेको क्यारेक्टरमा गर्नु पऱ्यो कि।
उफ उफ फ्याँ फ्याँ म्या म्या म्या।
लास्ट एकचोटि ट्राई गर्नु पऱ्यो दाइ, नत्र भाउजूको क्यारेक्टर
गाह्रो भयो, एकदम गाह्रो भयो। उफु फ्याँ फ्याँ म्या म्या।
माया माया भाउजूकै आधा यस्तो छ दाइलाई माया माया भन्दाखेरि।
यस्तो यस्तो के के थियो मैले सकिनँ, मिलाउन सकिनँ।
हस् ल, भाउजूको एउटा क्यारेक्टर गरिदिनु न त।
भाउजूले के हुन्छ भन्दाखेरि एकदम हुन्छ नि, प्रायः जसो चाहिँ खाना पाकिसकेपछि म उता कानियरमा भुलिरहेको हुन्छु नि, त्यसपछि उता खाना पसिसकेको हुन्छ, त्यसपछि कान्छा खाना खान आउनु भने हुन्छ होइन, त्यसपछि म पुगेँ हुन्न नि, अनि आउँछ ढोकामा सुनेन खाना खान आउनु भने जहिले यस्तै भन्नुपर्छ, हे पसिसक्यो यस्तो भन्छ।
दाइ म सबैको अब हुन्छ नि हस्बेन्ड वाइफमा अब म बाबु बाबा राजा भनेको सुन्छु होइन, तर यो कान्छा चाहिँ फर्स्ट टाइम सुनिरहेको छु कि यसको के हो रहस्य चाहिँ।
यस्तो अब राजै नभए त्यसमा राजा नभने होला नि त होइन,
धेरैलाई राजा बनाइदिएको,
होइन त्यो कारणले गर्दाखेरि त्यस्तो होला होइन। मेरो चाहिँ यस्तो थियो, मलाई म कान्छा घरको नि कान्छा, त्यो कारणले बुवा आमाले पनि कान्छा भन्नुहुन्थ्यो, अनि कनुले नि कान्छा कान्छा भने कान्छै भयो।
त्यसपछि कान्छै भयो, यसमा माया छ।
त्यसमा अलिकति माया छ नि त,
अब दाइको कमन सेन्स चाहिँ कतिको काम गर्छ,
गरिरहेको हुन्छ, नत्र त कसरी काम गर्नु त होइन।
कसरी काम गर्नु त चेक गरौँ है त दाइ। एउटा क्वेसन सोध्छु हजुरलाई होइन, हजुर चाहिँ ठिक ल
अलि अलि ठिक है, ठिक हानी खाले हुँदैन है। ल
हाले खाली हुँदैन, ठिकै क्वेसन सोध्छु हजुरलाई। दाइले को भनौँ अब चुज गरेर धुर्मुसको होइन होइन
धुर्मुस नै आयो, धुर्मुस नै गरौँ न।
धुर्मुस होइन, अलिकति अलिकति अप्ठ्यारो क्यारेक्टर हेरौँ भनेर क्या दाइ, हाम्रो हरिवंशजीको क्यारेक्टर गर्नुपर्ने हुन्छ है त।
ल हरिवंश दाईको हाम्रो चाहिँ पिताजी हो।
हजुर म क्वेसन सोध्छु हजुरलाई होइन, त्यो चाहिँ कतिको भन्नुहुन्छ, हजुरले भन्नु भएन भने चाहिँ एन्सर आएन भने चाहिँ हरिवंश दाईको चाहिँ, हरिवंशजीको चाहिँ एक्टिङ गर्नुपर्ने हुन्छ। जति खाए पनि नगाउने चिज के होला?
जति खायो भने
दाइले के सोच्नु फेरि?
यस्तो टन्टनै यो के हो, जति खायो भने नअगाउने।
जे पनि हुन्छ त्यो खानेकुरा चाहिँ होइन दाइ होइन।
मोही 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 क्या चुप्पा टाइपको मोही खाने भन्छ नि त होइन, त्यही होला। जस्तो भात खायो भने त अगाइहाल्छ, के खायो भने अगाइहाल्छ, तर मोही खाने भन्छ नि त होइन।
होइन होइन त्यो होइन।
के हो त?
अब कसरी भन्नु भनेपछि अब हिन्स दिएपछि थाहा भइहाल्नुहुन्छ होइन। भाउजूले कति गाली गर्नुहुन्छ हजुरलाई?
गाली।
होइन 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 होइन
ओ गाली खाएपछि अगाइँदैन, जति गर्दा नि नअगाइँदैन।
भनेपछि दाइले एकदमै गाली पाउनुहुन्छ भाउजूबाट, अलिअलि पाइहाल्नुहुन्छ।
अलिअलि गाली त पाइहाल्छ नि,
दाइ कहिले झुट बोल्नुभएको छ भाउजूसँग?
त्यस्तो छैन खासै, सबै कुरा थाहा
सानो कुरामा पनि भाउजूले चित्त नदुखोस् भनेर कि?
त्यस्तो हुँदैन। त्यही होला अलिअलि घर जाने क्रममा अलिअलि झुट बोल्ने
अब फ्यामिलीसँग बाबा मम्मीसँग चाहिँ कहिले बच्चामा होस् या हुन्छ नि यङ हुँदाखेरि चाहिँ, अहिले पनि यङै हुनुहुन्छ,
होइन। त्यो बाबा मम्मीसँग घरमा स्कुल पढ्दा त कति बोल्यो कति, मैले सत्यभन्दा झुटै धेरै बोलेँ होला।
झुट बोल्दाखेरि चाहिँ के भन्नुहुन्थ्यो बाबा मम्मीलाई चाहिँ सत्यभन्दा झुट बोली बेसी बढी बोल्यो भन्नुभयो?
कस्तो भन्दाखेरि तपाईँको धेरै कसरी हुन्थ्यो भन्दाखेरि झुट चाहिँ धेरै कसरी बोलिन्थ्यो भन्दाखेरि अब घाँस काट्न जानु पर्थ्यो, घाँस काट्न जान मन नलाग्ने, घाँस काट्न जान मन नलागेपछि होमवर्क छ भन्नु पऱ्यो, खासमा होमवर्कै हुन्थेन होइन। अनि स्कुलबाट छिटो आयो भनेदेखि एउटा काम लाउनुहुन्थ्यो, त्यो भएर डाँडातिर खेल्ने, ए आज ट्युसन थियो भन्ने, कोचिङ क्लास थियो भन्ने, यसरी यसरी धेरै कुरामा चाहिँ झुट बोल्ने।
झुट बोल्नुहुन्थ्यो। अनि मम्मीले चाहिँ नपत्याएर कुट्न आउनुहुन्थ्यो होला नि हजुरले, जा काम गर्न भनेर कि
मम्मीले त कराउनु मात्रै हुन्थ्यो, कुट्नु हुन्थेन, बाबाले कुट्नुहुन्थ्यो।
कुट्नुहुन्थ्यो? कुट्दाखेरि चाहिँ बाबा मम्मीलाई ट्रस्ट दिलाउनुको लागि के गर्नुहुन्थ्यो?
कुटेपछि के कताको ट्रस्ट दिलाइरहनु, कुटेपछि त भाग्ने हो, भित्ता बज्यो भने त फेरि खाइगयो नि, त्यो दिलाउनुतिर लागिँदैन, ज्यान बच्चा केटा भन्यो टाप।
अब दाइ मैले कुनै कुरामा यति धेरै हिन्ट्स दिइसकेँ हजुरलाई होइन, त्यो एन्सर चाहिँ पाऊँ न त।
ए अझै
त्यो त एउटा हिन्ट्स मात्र थियो दाइ कुरा कुरामा।
जति खाए नि नगाउने कुराको हो यो, म त यता त सेन्स नै लाएर हिँड्छ, गाली नै होला यार, कुटाइ खाए नै होला।
हजुर हजुर, त्यस्तै त्यस्तै छ, गाली त होइन,
मैले सकिनँ है, मलाई थाहै भएन।
सकिनँ।
सकिनँ।
कसम हो कि दाइ, हामी जति खायो नि अगाउँदैनौँ नि कसम। ल अब दाइ हाम्रो हरिवंशजीको एक्टिङ।
ए ल ओके। हाम्रो चाहिँ मलाई चाहिँ हाम्रो चाहिँ नि कमेडी बेसको अझै कलाकारिताको चाहिँ नि क्षेत्रको चाहिँ नि हाम्रो पिता हो हरि दाई, मदन दाई होइन, उहाँहरूकै बाटो हो अहिले हामीले जुन अगाडि राखेको होइन। म हरि दाईको चाहिँ कोसिस गरिरहेको छु, तर हुन पनि सक्छ नहुन पनि सक्छ है।
कस्तो होला यो बल्छी धुर्बे त? अहिले त बल्छी धुर्बे त मेरी बासे छोडेर त अचानक कस्तो त्यो फुटबल खेल्ने ठाउँ पो बनाउँदैछ अरे त, अचम्म भयो त। ओ हरिबहादुर, तिमी पनि जान्छौ त्यो बल्छीकोमा फुटबल खेल्न?
अब जानु त पऱ्यो नि होइन र, गएर म त अलि चाहिँ नि यताबाट एक सुट हानेर तिम्रो चाहिँ नि यताको चाहिँ नि त्यो टाउको चाहिँ नि कम्परमा भ्वाक्क हानिदिन्छु म नि।
हानेको हाने होला नि, कम्बरमा हान्ने, म झन् तिमीले भन्दा खतरा हानिदिन्छु हौ। त्यो बल्छी धुर्बेलाई त एकपल्ट हान्नेमा फ्वाट हुन पछाडि कसो होला, यसो गरेर कसो होला?
यस्तो यस्तो टाइप।
वाह वाह, एकदमै राम्रो गर्नुभयो दाइले। अब यो फुटसलको बारेमा कुरा गरौँ होइन दाइ, फुटसलमा चाहिँ काम गर्ने दाइहरूले कतिको काम मेहनत गरिरहनु भएको छ?
ए कुरै नगर्नुहोस्, कुरै नगर्नुहोस्, यति कि अब मलाई त यहाँ दाईहरूसँग बस्दाखेरि त एकदम प्रोग्राममा गएको जस्तो हुन्छ एकदम होइन।
फोटो खिच्न आउनुहुन्छ कि?
फोटो खिच्ने मान्छे पनि धेरै आउनुहुन्छ र यसरी चाहिँ नि मिडियाको साथीहरूले आएर एकदम सपोर्ट गरिदिनु भएको छ मलाई।
हजुर
Thank you so much सम्पूर्ण मिडियालाई जो जो आउनुभयो र कतिलाई मैले टाइम दिन सकेको छैन भने त्यसमा क्षमा प्रार्थी छु।
हजुर,
सबैजनाले सपोर्ट गर्नुभएको छ र यहाँ जुन मिडियामा आइसकेपछि अहिले चाहिँ नि सबैजनालाई थाहा भइसक्यो यहाँनिर चाहिँ बल्छी धुर्बेको फुटसल छ भन्ने, र फोटो खिच्ने मान्छेहरू, काम गर्ने दाईहरू पनि एकदम खुसी हुनुहुन्छ।
फुटसल छ।
एकदमै द्रुत गतिमा काम भइरहेको छ।
कहिले गाली गर्नुपर्ने मौका त पाउनु भएको छैन नि?
छैन छैन, मैले त्यस्तो म किन गाली गर्ने होइन। काम गर्ने मान्छेलाई भनेको चाहिँ सबैभन्दा मैले जानेको, मैले बुझेको कुरा के हो भने काम गर्ने मान्छेलाई रेस्पेक्ट गर्नुपर्छ क्या होइन।
हजुर
मैले त्यो जस्तो हाम्रो एकजना के अरे सामाजिक पढाउने सरले भन्नुहुन्थ्यो, एकजनाकोमा काम गर्न जाने रे होइन, अनि काम गर्न जाने मान्छेले नै गएर साहुलाई हजुर नमस्ते भन्न पर्ने, खास त साहुले नमस्ते भन्ने हो नि त होइन।
हजुर हजुर,
आफै सक्थ्यो भने त काम गर्ने मान्छे चाहिन्थेन नि। त्यो कारणले गर्दा हामी कसैलाई चाहिँ काममा लाउँदैछौँ भने उसको चाहिँ रेस्पेक्ट हुनुपर्छ, उसलाई चाहिँ नि कामको चाहिँ राम्रो मूल्य दिनुपर्छ। मैले जानेको चाहिँ यस्तो कुरा हो।
एकदमै राम्रो कुरा गर्नुभयो दाइले। दाइ अब
म त राम्रो कुरा गरिरहन्छु,
नराम्रो कुरा त गर्दै गर्दिनँ होइन। अब दाइ जाँदा जाँदै होइन, यति अमूल्य समय हामीलाई दिनुभयो, हाम्रो दर्शकबिनले धेरै भयो कि होइन, मलाई लिएर भयो भने हुन्छ नि। अब हाम्रो धुर्बे दाईको, बल्छी धुर्बे दाईको एक्टिङ चाहिँ गरिदिनु पर्यो, दर्शकबिन हेर्न चाहनुहुन्छ।
धेरै भइसक्यो होइन। ओके, अब कुरो के पर्यो भन्दाखेरि बल्छी धुर्बेले चाहिँ नि माछा मारेर मेरी भाषाबाट तपाईँहरूलाई चाहिँ नि खुवाउँथ्यो होइन, खुवाउँथ्यो भने नि कहिले खानु पाउनु भएको थियो, तर अब चाहिँ नि तपाईँहरूलाई चाहिँ नि यो चाहिँ नि बल्छी धुर्बे फुटसल वनस्थलीको चाहिँ नि खरिबोटमा रहेको छ। यहाँ पछाडि चाहिँ नि एउटा चाहिँ नि ठुलो पोखरी बनाउँदैछौँ, त्यहाँ चाहिँ नि साँच्चीको माछा पाल्नेछु। फुटबल खेल्न आउने मान्छेले मारेर त होइन हेर्न चाहिँ पाउनुहुन्छ, सबैजनालाई welcome छ।
स्विमिङ गरिदियो भने
त्यस्तो पाइँदैन,
पाइँदैन, पाइँदैन।
माछाले करले पारिहाल्छ नि फेरि।
माछाले कर, माछा चाहिँ के बल्छी दाईभन्दा ठुलो होला त?
त्यो पछि चाहिँ नि हुँदै जाँदाखेरि मभन्दा ठुलो पनि हुनसक्छ होइन, बडेमानको हुन पनि सक्छ नि। हस्, thank you.
हस्, thank you so much दाई, हजुरले हामीलाई यति अमूल्य समय दिनुभयो। हाम्रो दर्शकबिनलाई के भन्न चाहनुहुन्छ दादा दाइ?
एकदमै तपाईँहरूको यो माया हामी मर्न दिने छैनौँ। मैले भनिहालेँ, हामी छिटै नै 1-2 महिनाको अन्तरालमै तपाईँहरूसँग अर्को सिरियल लिएर आउनेछौँ र हाम्रो फिल्मको तयारी भइरहेछ, त्यसलाई पनि माया गरिदिनुहुन्छ पछि भन्ने लाग्छ। र सबै ठाउँ भनिरहेको कुराहरू मैले नेपाली चिज, नेपाली गीत सङ्गीत, नेपाली फिल्म हुनसक्छ, नेपाल जोडेको चिज, नेपालमा उत्पादन भएको चिज एकपल्ट युज गरौँ अनि त्यसलाई चाहिँ नि राम्रो नराम्रो प्रतिक्रिया दिउँ, सकेसम्म यसरी बाँचौँ, नेपाललाई माया गरौँ, यति नै हो। हस्, thank you.
धन्यवाद दाइ।